रामधुनी नगरपालिका अन्तर्गत रहेको ठूला तथा गौरवको योजना मंगलबार अनुगमन तथा निरीक्षण गरिएको छ। नगर प्रमुख शङ्करलाल चौधरीको संयोजकत्वमा संघीय प्रदेश तथा स्थानीय तहबाट विनियोजन बजेटले निर्माणाधीन भौतिक पूर्वाधारहरूमा संयुक्त अनुगमन तथा निरीक्षण गरिएको हो। नगर प्रमुख शङ्करलाल चौधरी, प्रदेशसभा सदस्य रामप्रसाद मेहता, उपप्रमुख तारा थापा, पूर्व मेयर जयप्रकाश चौधरी, वडाध्यक्ष घनश्याम चौधरी, बुधनारायण चौधरी लगायतका पार्टी प्रतिनिधि कर्मचारीहरूको संयुक्त स्थलगत निरीक्षण गरी योजना निर्माण बारेमा जानकारी लिएका छन्। निरीक्षणको क्रममा रामधुनी वडा नम्बर 9 को धुरहा खेल मैदानमा निर्माणाधीन प्याराफिटको अनुगमन र निरीक्षण गरिएको छ। प्याराफिट निर्माणमा कमसल काम भएको गुनासो आएपछि त्यहाँ अवलोकन तथा निरीक्षण गरिएको हो। प्याराफिटको स्थलगत संयुक्त निरीक्षणबाट प्राविधिक त्रुटिले प्याराफिट कमसल भएको निष्कर्ष आएको छ। यसको पुष्ट्याइका लागि स्थलगतमा खटिएका नगरपालिकाका प्राविधिक सन्दीप कुमार झाले सिमेन्ट ढलाई म्याटेरियल 30 देखि 45 मिनेटमा सेट हुन थाल्ने गरेको बताउनुभयो। आरएमसी ढलाइमा सिमेन्टको सेट नियम बारेमा जानकारी दिँदै 10 घण्टामा पूर्ण रूपले सेट हुने भएकोले यहाँ त्यस अवस्थाको कार्य नभएको बताउनुभयो।
आरएमसी विधिबाट किन गरेको भन्दाखेरि क्वालिटी कन्ट्रोल गर्न सजिलो हुन्छ। यहाँ चाहिँ अब सिमेन्ट बालुवा गिटी गर्नभन्दा पनि अब फ्याक्ट्रीमा प्रोपोर्सन मिलाएर त्यही आरएमसीवालाहरूले चाहिँ आफ्नो प्रोपोर्सन कति सिमेन्ट हाल्ने हो, कति बालुवा हाल्ने हो, कति गिटी हाल्ने हो भनेर उहाँहरूले चाहिँ टेक्निकली मिलाएर चाहिँ त्यो माल बनाउनुहुन्छ र त्यो माल चाहिँ यहाँ आउँछ। अब त्यसबाट हामीले गर्दै गर्दा चाहिँ यो पोर्सनमा चाहिँ सिमेन्टको एउटा प्रोपर्टी हुन्छ जसलाई हामीले सेटिङ टाइम भन्छौँ प्राविधिक भाषामा। सेटिङ टाइम भनेको सिमेन्ट तपाईँको राखिसकेपछि, मसला राखिसकेपछि उसले चाहिँ 30 देखि 45 मिनटभित्र ऊ चाहिँ सेट हुन थालिसक्नुपर्छ, जुन चाहिँ यहाँ देखिएन। इनिसियल, जसलाई हामीले इनिसियल सेटिङ टाइम भन्छौँ, त्यो 30 देखि 45 मिनटसम्म हुनपर्ने हो र फाइनल कम्प्लिटली सेट हुने भनेको 10 घन्टाभित्र हो। 10 घन्टाभित्रसम्म कन्क्रिट मजाले सेट भएर आफ्नो चाहिँ सेप लिइसक्न परेको हुनपर्छ, तर त्यो चाहिँ यहाँ भएन।
सामूहिक भेला हुने सार्वजनिक स्थलमा प्याराफिट निर्माण संवेदनशील मानिन्छ। खेल हुने समयमा दर्शकको भार लोड बढ्ने भएकोले प्याराफिट भत्किएर ठूलो मानवीय क्षति हुने सम्भावना देखिन्छ। यस अवस्थामा जोखिम हुने भएकोले रामधुनी 9 नम्बर वडाका वडाध्यक्ष घनश्याम चौधरीले प्राविधिकको आधार राखेर टाइम ड्युरेसन अनुसार विदिन 10 आवर्स हो, तर त्यो समयमा सेट नहुँदा यो अलरेडी फल्ट देखिएको भनाइराख्नुभयो। पहिले नै गल्ती भइसकेको हुँदा स्वत कमजोरी देखिन्छ सो दावी गर्दै वडाध्यक्ष चौधरीले ल्याब टेस्टमा विश्वसनीय हुन नसक्ने धारणा राख्नुभयो।
30 देखि 45।
30देखि 45 मिनट भित्रै भनेको त्यहाँदेखि सुरु हुन्छ। र यसको टाइम ड्युरेसन भनेको टोटल्ली जमिसक्नु भनेको अर्थात् सेट भइसक्ने भनेको 10 घन्टाभित्र, विदिन 10 आवर्स हो क्या, होइन? तर के हो भन्दाखेरि तपाईँको यो भनेको अब ढलान गरेको तपाईँको 20 घन्टासम्म पनि 24 घन्टासम्म पनि सेटिङ नभएको पाइयो। त्यस कारणले गर्दाखेरि अब यहाँ विचार गर्ने कुराहरू के हो, अब सेटिङ गरियो, सेटिङ अहिले त देखियो नि त, सेटिङ फुल फिनिसिङ जस्तो देखिएको छ। तर भोलि गएर के हुन्छ त भन्दाखेरि तपाईँको यो टेस्ट गरेर ल्याबमा लगिसके पछाडि बाइचान्स भोलि भनेको यो ठिक छ भन्ने खालका कुराहरू आइसके पछाडि होइन, यो अलरेडी मतलब यो अलरेडी it's already proved के कि यो गलत भएको छ भन्ने खालको कुराहरू, चाहे मानवीय हिसाबले मानवीय त्रुटि होस् या त प्राविधिक त्रुटि होस्। किन भन्दाखेरि यो 10 घन्टाभित्र सेटिङ भइसक्नुपर्ने चिज भनेको 24 घन्टासम्म सेटिङ नहुनु भनेको त्यही फल्ट छ भन्ने खालको कुरा त्यो देख्नु पर्यो।
एउटा कुरो नि तपाईँको कुरो ठिक हो कि
एउटा होइन, ठिक छ, अब के होला भोलि होइन, म नबुझेको हुन सक्छु होइन। तर मुख्य कुरो के हो भन्दाखेरि त्यस्तो गरिसकेपछि भोलि भनेको तपाईँको उताबाट टेस्ट जहाँ लगिएको छ, टेस्ट भनेको तपाईँको एकदम क्लियर भएर आइसके पछाडि त्यस अवस्थामा के गर्नुहुन्छ, यसलाई एज it is लाने एउटा कुरो त्यो होइन, त्यो एउटा कुरो होइन, त्यो एउटा कुरो।
त्यो त एउटा कुरो यहाँ सुन्नु न।
दोस्रो कुरो के हो भन्दाखेरि हामीले टेस्ट गराउँदै गर्दाखेरि फेरि टेस्ट गर्ने फेरि संस्थाले पनि टेस्ट गर्ने त्यो के अरे इन्स्टिट्युसनले पनि मतलब के त भने सलिड छ राम्रो छ भन्ने खालका कुराहरू पठाइराख्दाखेरि हामी त कहाँ चुक्यो त भन्दाखेरि रेडिमिक्स हामीले हातले बनाउनु भन्दा पनि तपाईँको रेडिमिक्स भनेको बहुत राम्रो हुन्छ, फिनिसिङ हुन्छ, हामी एब्सोल्युट मतलब त्यहाँ बिलिफ हुन्छ भन्ने खालका हिसाबले रेडिमिक्स युज गर्यो होइन त, बिओकेमा त्यही छ होइन त। त्यस कारणले गर्दाखेरि अब त्यो गरिराख्दाखेरि भोलि भनेको हामीले हिजो त एक खालको मतलब कि त्यो मेसिनबाटै आरएमसीबाटै पनि धोका पाएका छौँ या त सिमेन्टबाटै धोका पाएका छौँ। सिमेन्ट उत्पादन कम्पनीले पनि मतलब के अरे क्वालिटी मेन्टेन गरेको छ छैन भन्ने खालका कुराहरू त्यो आफ्नो ठाउँमा होला।
क्वालिटी मेन्टेन गरेन।
तर मुख्य कुरो त्यहाँ पनि के हो त भन्दाखेरि त्यो भनेको पनि एउटा उद्योग हो, त्यो भनेको पनि त्यहाँ प्राविधिक कुराहरू हो, त्यहाँ चाहिँ गल्ती भएको छ नि त होइन। भोलि फेरि भोलि
त्यो कुरोमा त त्यो कुरो त यहाँ सुन्नु न, म एउटा कुरो के हो भने नि, भोलि ल्याबले पनि चाहिँ गरे तपाईँको अब ठिक छ भनिदियो भनेदेखि त तपाईँ हामीले चेक गर्ने के त, विश्वास त त्यसैलाई गर्ने होइन र।
भनेको सुन्नु,
यस्तो वडा अध्यक्षज्यू, एउटा कुरा मलाई म भन्छु ल।
त्यस्तो होइन क्या दाइ। तपाईँ एक मिनट प्लिज। हिजो भनेको होइन, हिजो भनेको 10 घन्टाभित्र भनेको सेटिङ हुनुपर्ने चिज भनेको 24 घन्टासम्म भएन भने त्यसलाई ठिक लिने कि बेठिक गर्नु
भत्काइदिने।
त्यो त हामीले त बेटिक लिइसक्यौँ।
अनि
होइन, यस्तो हुन्छ वडा अध्यक्ष,
हो किन
त्यसलाई
उहाँले भनाइ राखिराख्दा राजनीतिक कर्मी नारायण काफ्लेले टेस्ट ल्याबमा ठिक भनिसकेपछि तपाई हामी चेक गर्ने विश्वास के भन्दै ल्याब टेस्टमा जोड दिनुभयो। तथापि पनि वडाध्यक्ष चौधरीले पहिले नै प्राविधिक कमजोरी भइसकेपछि ल्याब टेस्ट गर्नु उचित नरहेको उठान गर्नुभयो।
त्यहाँ चाहिँ गल्ती भएको छ नि त होइन। भोलि फेरि भोलि
त्यो कुरोमा त त्यो कुरो त यहाँ सुन्नु न, म एउटा कुरो के हो भने नि, भोलि ल्याबले पनि चाहिँ गरे तपाईँको अब ठिक छ भनिदियो भनेदेखि त तपाईँ हामीले चेक गर्ने के त, विश्वास त त्यसैलाई गर्ने होइन र।
भनेको सुन्नु,
यस्तो वडा अध्यक्षज्यू, एउटा कुरा मलाई म भन्छु ल।
त्यस्तो होइन क्या दाइ। तपाईँ एक मिनट प्लिज। हिजो भनेको होइन, हिजो भनेको 10 घन्टाभित्र भनेको सेटिङ हुनुपर्ने चिज भनेको 24 घन्टासम्म भएन भने त्यसलाई ठिक लिने कि बेठिक गर्नु
भत्काइदिने।
त्यो त हामीले त बेटिक लिइसक्यौँ।
अनि
यस बारेमा नगर प्रमुख चौधरीले ल्याब टेस्टमा जोड दिनुभयो। हामी प्राविधिक होइनौँ, यस बारेमा जाँदैनौँ, ल्याब टेस्ट नै गरेर निर्णय लिने बताउनु भएको छ।
फिल्ड टेस्ट र कोर काटेर ल्याब टेस्ट, यसको रिजल्ट के आउँछ हामी त प्रविधि होइन।
ल्याब टेस्ट
र हजुरले भन्नुभयो नि यसको हामी छोएर यसो गरेर उसो गरेर चाहिँ थाहा पाउँदैनौँ। यसलाई चाहिँ अब ल्याब टेस्ट र त्यो फिल्ड टेस्ट नै हो, त्यसको रिजल्ट के आउँछ त्यसअनुसार कि हामी जाने भन्ने चाहिँ।
यसभन्दा पहिले नगर प्रमुखले यसलाई भत्काएर जानु बाहेक कुनै विकल्प नरहेको बताउनु भएको थियो। यसैगरी माओवादी केन्द्र रामधुनीको अध्यक्ष बलराम चौलागाईले यो प्याराफिट निर्माणमा साधारण गरे जस्तो नगरौँ, यो टाइम अवधिमा सेट नभएकोले त्रुटि मान्नुपर्छ भन्दै निकट भविष्यमा ठूलो क्षति हुने प्रतिको सजगता अहिले नै ध्यान दिनका लागि सुझाव दिनुभयो।
यो टाइम अवधिभित्र नजोडिएको कारणले गर्दा यसमा त ठुलै समस्या, यसमा चाहिँ तपाईँको पछिल्लो निकट भविष्यमा ठुलो मानवीय त्रुटि हुने यसमा चाहिँ तपाईँको समस्या नि नगर पाउँछु। यसमा तपाईँले एकदम राइट एक्सन लिएर पछि पिपुललाई यहाँको समाजलाई समस्या नहुने गरेर अगाडि बढ्नु आवश्यक छ यसमा।
ढलाई बिग्रिएकै अवस्थामा त्यतिखेरै टेस्ट गर्नुपर्ने भन्दै यो टालटुलको अवस्थामा टेस्ट गराउँदा अर्को परिणाम आउन सक्ने निरीक्षणमा सहभागी चन्द्रकुमार चौधरीले धारणा व्यक्त गर्नुभयो।
त्यतिखेर बिग्रेकै अवस्थामा यसलाई अहिले नबनाइकन त्यतिखेर टेस्ट गराएर जे गराएर त्यतिखेर गरेको भए त्यो अलि राम्रो हुन्थ्यो। यो अहिले त के हो, यो 20 दिन 25 दिन यसमा सिमेन्ट अर्को सिमेन्ट राखेर त्यसको परिणाम अर्को आउन सक्छ। त्यसकारण मेरो विचारले ठेकेदार साहबलाई मेरो सुझाव है, त्यतिखेर नै तपाईँलाई उहाँहरूले हेरेर गइसकेपछि चेक गराउनु पर्ने काम गर्नु पर्थ्यो। यो अहिले ढिलो भयो, यो ढिलोले गर्दा मानवीय क्षतिमा धेरै ठुलो आशंका छ।
प्राविधिक झाले सिमेन्टको प्रपर्टी सेटिङसम्मको नियममा म्याच नखाएकोले यसमा कमसल रहेको भनिरहँदा पनि ल्याब टेस्टमा अडिएको छ। उता ढलाइमा सेटिङ नभएपछि यता ल्याब टेस्ट गरेरै भए पनि सेटिङको प्रयास गर्ने हो कि भन्ने आकलन हुने भन्न सकिन्न। प्याराफिट प्रदेश र नगरपालिकाको बजेट रु 1,23,08,000मा ठेक्काबाट निर्माण भइरहेको छ। प्रदेशको सम्पूरक अनुदानबाट निर्माण भइरहेको छ। ठेक्का निर्माण कम्पनी अभयचन्द्र बिल्डर बराक्षेत्र रहेको छ भने रेखबहादुर श्रेष्ठ ठेकेदार हो। निर्माण स्थलमा नियमअनुसार बजेट रकमदेखि लिएर निर्माण बारेमा जानकारीमूलक होर्डिङ बोर्डसम्म रहेको छैन। निर्माण जानकारी बारेमा होर्डिङ बोर्ड सर्वसाधारणहरूको आँखामा नपर्नका लागि गोप्य रूपले नै निर्माण गरिरहेको देखिन्छ। पहिलेको अवस्थामा ढलान गरेको प्याराफिट चिरा र दरार देखिन्थ्यो भने अहिले टालटुल गरी सद्य बनाउन खोजिएको छ। यसै गरी अवलोकन गर्ने क्रममा रामधुनी वडा नम्बर 9 कै छपकी पोखरीमा बन्दै गरेको बाल उद्यान पूर्वाधारमा लगानी र निर्माण सराहनीय रहेको बताएका छन्। त्यहाँ पोखरी व्यवस्थापन तथा पर्यटकीय गन्तव्यका लागि व्यवस्थापन भइरहेको छ। रामधुनी वडा नम्बर 4 मा ऐतिहासिक रामधुनी मन्दिरमा पर्यटकीय आकर्षणका लागि निर्माणाधीन 108 धारा निरीक्षण गरिएको छ। सो धारा निर्माणमा करिब सम्पन्नतर्फ रहेको छ।
पवित्र हुनको लागि
यसैगरी रामधुनी 6 नम्बर वडामा 15 शैय्याको नगर अस्पताल निर्माणको अवलोकन गरेका छन्। ठेक्काको समस्याले निर्माण स्थगित गरेको नगर अस्पताल पूर्णता दिनका लागि पुनः निर्माण कार्यमा जोड दिएको बारेमा निरीक्षण टोलीले जानकारी लिएका छन्।
यो पेप्सनबाट लिएका हामी चाहिँ आउने बित्तिकै सबै घरमा मिटर लगाइदिने, नभए धेरै दुःख दिने बिजुली। अब यो घरको छेउछेउ यसो गरी के पैसा सब तिरी छ। नमस्कार।
जतना उठेछ ततना तिरे।
ठिक छ, ठिक छ। सबटा 25 घरमे आदमी छै।
ए आदमी त छ, आदमी के भीड़ ठेका।
खेत खेत सबै अहिले।
होइन, खेत त ठिकै छ, होइन बास बस्ने।